संसारमा वर्षेनी झन्डै 7 लाख जति मान्छेहरू आत्महत्या गरेर मर्ने गर्छन्। Can you imagine? 7 lakhs. यो संसारभरिको र नेपालको डेटा जुन आत्महत्या बढ्दो छ नेपालमा, केही वर्ष अगाडि हरेक दिन नेपालमा करिब 17 जनाले आत्महत्या गर्छन् भन्ने तथ्याङ्क थियो। अहिले बढेर 20को सेरोफेरो पुगिसकेको छ। यानि सुसाइड, आत्महत्या, खुदकुसी दुनियाँभरमा बढ्दो छ र नेपाल यसबाट अछुटो रहने कुरै भएन। एउटा बच्चा जन्म हुनु, हुर्काउनु समय कति लाग्छ, सम्पत्ति कति लाग्छ, मेहनत कति लाग्छ र त्यो बच्चोसँग परिवारको आशा जोडिएको हुन्छ। तर आत्महत्या गर्नलाई कति समय चाहिन्छ? 1 मिनट गोली हानिदिए सकियो, हाम फालिदिए सकियो। 1 मिनटभन्दा कममा पचासौँ वर्ष जोगाएको शरीर 1 मिनटभित्र समाप्त हुन सक्छ। यति नाजुक छ मान्छे। मनोवेत्ताहरू भन्छन् आत्महत्या आकस्मिक घटना होइन। हामीमध्ये धेरैको बुझाइ होला आत्महत्या आकस्मिक कुनै घटनाको परिणाम हो। झगडा भयो या कसैले छोडेर गयो या केही ठुलै घाटा पर्यो, त्यसपछि आत्महत्या गर्छ मान्छेले, यो सामान्य बुझाइ हो। तर मनोवेत्ताहरूको बुझाइ त्यसरी आत्महत्या गर्ने नगन्य हुन्छन्, त्यसरी पनि हुँदा हो, हुँदो हो। तर वास्तवमा आत्महत्या गर्नेहरू जुन दिनानुदिन बढ्दैछ त्यसको कारण आकस्मिकता होइन, अचानक होइन, त्यो ग्रेजुअल्ली आत्महत्याको मानसिकता बन्दै जानु। आज सोचिन्छ, सोच्नासाथ गरिँदैन आत्महत्या, भोलि सोचिन्छ, पर्सि सोचिन्छ, त्यो ग्रेजुअल्ली मनमा आत्महत्या हाबी हुनु र अन्ततः भौतिक रूपमा आफूलाई सिद्ध्याउनु, यो सडन प्रोसेस होइन। सामान्यतया यो ग्रेजुअल प्रोसेस हो। त्यसकारण मनोवेत्ताहरू आत्महत्यालाई पनि मानसिक रोगकै दर्जामा राख्छ। आत्महत्या स्वयं पनि कानुनन रूपमा अपराध मानिन्छ। यसलाई कानुनन रूपमा आत्महत्या भनेको पनि क्राइम नै हो। अनि मानसिक रूपमा मनोवेत्ताहरू अनुसार this is a kind of mental illness, एक प्रकारको मनोरोग नै हो आत्महत्या। मनोरोगको बारेमा अलिकति चिन्तन गरौँ, किनकि आत्महत्या मनोरोग हुँदा हुँदा हुँदाको परिणति हो, परिणाम हो, अन्तिम निचोड। यसको मतलब के सुसाइड can be, त्यसलाई रोक्न सकिन्छ। किन भन्नाले यो बिस्तारै विकास हुने रोग हो। त्यसकारण सुसाइड भनेको अनिवार्य कुरा होइन, सुसाइडलाई रोक्न सकिन्छ। अनि सुसाइडलाई रोक्नको लागि पहिलो कुरा नै बुझ्नुपर्छ, यो आकस्मिकता होइन, यो ग्रेजुअल्ली बढ्दै जाने, मनभित्र बढ्दै जाने मानसिक द्वन्द्वको कारण, मानसिक पीडाको कारण, मानसिक समस्याको कारण मान्छे मर्ने विचार गर्छ, त्यो परिपक्व भएपछि मरिन्छ। सो सुसाइड पनि मानसिक रोग हो। मानसिक रोगको कुरा गर्दा हामीले जानेको मानसिक रोग अहिले डिप्रेसन नम्बर 1मा, एङ्जाइटी नम्बर 2मा, अनि यो बाहेक पनि पर्सनालिटी डिसअर्डरका कुराहरू आउँछन्, स्किजोफ्रेनियाका कुराहरू आउँछन्। यो बाहेक हामीले सुन्ने यस्तै केही रोगहरू छन्। तर यी बाहेक पनि जसरी प्रमुख रोग जसरी ओसिडी पनि मानसिक रोगकै एउटा उदाहरण हो। यो त सुन्नमा आउँछ, यस्ता 8-10 वटा रोग त सुन्नमा आउँछ, तर वास्तवमा यति मात्र मानसिक रोग होइन। वर्गकै कुरा गर्दा मानसिक रोगको वर्ग वर्गीकृत गर्दा 20 प्रकारका प्रकार मात्रै वर्ग, 20वटा वर्गमा मानसिक रोग विभाजित छ। अनि त्यो 20वटा वर्गभित्रका सबै रोगलाई जोड्ने हो भने झन्डै 160 किसिमका मानसिक रोग थमिएको छ, 165। हामी त डिप्रेसन, एङ्जाइटी, डिप्रेसन, एङ्जाइटी, कहिलेकाहीँ स्किजोफ्रेनिया, यसरी त हामी घुमिरहेका छौँ मानसिक रोग भनेर। थाहा नै नपाउने गरी मानसिक रोग मलाई जक्डिसकेको हुन्छ। यो डिप्रेसन होइन, एङ्जाइटी होइन, त्यसकारण त्यसलाई मानसिक रोग भन्न सकिँदैन हामीले, तर त्यो मानसिक रोग हुन सक्छ। त्यसकारण थाहा नै नदिइकन विभिन्न किसिमका जुन मानसिक रोग मानव सभ्यतामा पलाइरहेको छ, त्यसले कुन दिन आत्महत्यासम्म पुर्याउँछ थाहा नै। अतः अब यो रोग भएको कारणले गर्दा यसलाई रोकथाम गर्न सकिन्छ, यसलाई निर्मूलै गर्न सकिन्छ। निर्मूल गर्नलाई गर्नुपर्ने के त भन्दा त्यहाँ दुई चारवटा कुरा मात्रै चिन्तन गर्नुपर्छ। पहिलो कुरा त हामीले बुझ्नुपर्छ, आत्महत्या, आत्म भनेको म आफै, हत्या भनेको आफ्नै हात, आफ्नो शरीरको हत्या। त्यो आफ्नो शरीरको हत्या आफ्नै हातबाट त गर्ने हो। यो हात अलिकति चोट लाग्दा पनि जोगाउन खोज्ने, ऐया कसैले प्रहार गर्यो भने मुक्का दिने हात हो, तर आत्महत्या गर्दा आफैलाई गोली ठोकिदिन्छ। के त्यो हात अटोमेटिकली गएर चाहिँ घाँटी न्याक्ने हो र? के अटोमेटिकली गएर यो हातले या खुट्टाले मलाई आत्महत्या गराउने हो र? होइन। यसलाई फेरि पनि बुझ्नु पर्दा शरीर भनेको रोबोट हो अनि दिमाग कम्प्युटर हो, अनि त्यो कम्प्युटरको सफ्टवेयर विचार हो। त्यो विचारले नै यो शरीरलाई आत्महत्याको आदेश दिने हो। त्यसकारण आत्महत्याको मूल कारण के भयो? विचार, थट। यदि हामीले थटलाई, विचारलाई ठाउँका ठाउँ नै रोक्न सकेको भए, यदि हामीले विचारलाई रोक्न सकेको भए, न्युट्रलाइज गर्न सकेको भए आत्महत्या असम्भव हुन्छ। तर विचार रोक्न सक्दैन। नसक्नासाथ यो विचार, यो मस्तिष्क कम्प्युटरले दिएको यो विचार, यो प्रोग्रामले हाम्रो शरीरलाई आत्महत्या गर्न बाध्य पार्नुहुन्छ। अतः विचार नै आत्महत्याको फाइनल कज हुन्छ। विचारले गर्नु हुँदैन भनेको भए त उसले गर्दैन। विचारले मर्नुभन्दा योभन्दा बेटर जीवन खोज्छु, बरु एउटा नयाँ जिन्दगी सुरु गर्छु, जे पर्ला पर्ला भनेर अगाडि गएको भए त्यो आत्महत्या गर्न खोज्ने मान्छे पनि महापुरुष बनेका थुप्रै उदाहरणहरू छन्। फेरि मर्ने ट्राई गरेका, तर मर्न खोज्दा खोज्दै विभिन्न कारणले बाँचेका र पछि महापुरुष भएका। किन त भन्नाले जसले जिन्दगीको अब कुनै आश गरेको छैन, सबै कुरा छोड्न तयार, लगायत आफ्नो शरीर, त्यो मान्छे त शून्य भइसकेको हुन्छ एक किसिमबाट। अनि त्यस्तो मान्छेले कुनै कुरामा हात हाल्यो भने त्यो त महापुरुष बनिन्छ, किनकि उसँग बन्धनै छैन। आत्महत्याको पोइन्टमा पुग्नु भनेको मसँग अब कुनै बन्धन छैन, किनकि बन्धन भयो भने त मायाको बन्धन, मोहको बन्धन, त्यसले त मलाई आत्महत्या गर्ने लगाउँदैन। तर जब माया मोह संसारप्रति त छैन छैन, अब आफैप्रति पनि छैन, जीवनप्रति पनि छैन, यो अवस्थामा मान्छे सबभन्दा शक्तिशाली हुन्छ। त्यही शक्तिशाली भएकै कारणले गर्दा आत्महत्या गर्न सकेको हो। अनि यो आत्महत्या गर्न सक्ने जुन क्वालिटी छ नि, खुबी, खुबी गर्यो भने बेवकुफी हुन्छ। त्यो आत्महत्या गर्न पोइन्टमा पुगिसकेको मान्छे टर्निङमा भएर कुनै फिल्डमा लाग्यो भने ब्याङ, किनकि अनस्टपेबल, उसलाई कसैले रोक्नै सक्दैन, किनकि उसलाई केही चिजको डर छैन, केही चिजको मोह नै छैन, र त उसले आत्महत्या गर्न खोजेको। अध्यात्ममा एउटा शब्द प्रयोग हुन्छ नि वैराग भनेर, ऊ त ट्रु वैरागी हो, किनकि अब राग छैन न संसारप्रति न स्वयंप्रति। त्यो अवस्थामा तपाईँ सबभन्दा पावरफुल मान्छे धरतीको हुन्छ। तपाईँलाई बेवकुफ, कमजोर, क्षीणहीन, नालायक केले बनाएको? मोहले, एट्याचमेन्टले। संसारप्रति पनि एट्याचमेन्ट छ, स्वयंप्रति पनि एट्याचमेन्ट छ। यो एट्याचमेन्टको जन्जिरमा जक्डेका पन्छीहरू आकाशमा उड्न सक्दैन, आकाश हेरेर टलपडाएर मर्न सक्छ तर आकाशमा उड्न सक्दैन। पहिला त यो सांसारिक मोहको बन्धन र स्वयंप्रतिको मोहको बन्धन टुट्नु पर्यो नि। के त्यो साधनाबाट टुट्छ? धेरै डेप्थमा गएपछि साधनाबाट टुट्ने हो कि त्यो आत्महत्याको विचारबाट टुट्छ? त्यसकारण कतिपय मान्छेहरू आत्महत्या गर्न निस्केका मान्छेहरूले संसार हराइदिएका हुन्छ। एनिवे, अब यो आत्महत्यासम्म पुग्ने कारण फेरि पनि बुझौँ, एक्कासी होइन, ग्रेजुअली हो। अतः यो रोग, अब यो रोगको रोकथाम के हुन सक्छ? यसको फर्मुला छ।
नम्बर 1, सङ्गत। सङ्गत यो धेरैपल्ट भयो। मेरो मनमा के विचार आउँछ भन्ने कुरा, मेरो मनमा पोजिटिभ, नेगेटिभ, महान, क्षुद्र के विचार आउँछ भन्ने कुरा मैले नियमित रूपमा 5जना जुन मान्छे भेट्छु, जोसँग मैले दिल खोल्छु, उनीहरूको विचार मेरो विचार भइदिन्छ। यदि मैले 5जना मान्छेहरू नियमित रूपमा सुन्ने, भेट्ने मान्छेहरू, उनीहरू विदेश जान खोजिरहेको छ भने उनीहरूको विचार मेरो भइदिन्छ। यद्यपि मलाई विदेश जानु छैन, म यहीँ सबै कुरा गर्न सक्ने मान्छे, खुबी भएको मान्छे, तैपनि विदेश जाने विचार किन आउँछ त भने त्यहाँ मैले 5जना दिल खोलेका मान्छेहरू छन् नि, उनीहरू त्यही चर्चा गर्छन्, उनीहरू त्यही तर्खरमा छन्, उनीहरूमध्ये कोही गएका हुन्छन्। त्यसले मलाई म विदेश जानु आवश्यकता हो कि इच्छा मात्र हो भने थाहा हुँदैन मलाई। त्यो आवश्यकता नहुनु पनि सक्छ। अनि यो इच्छा मेरो होइन, फेरि यी साथीहरूको इच्छा। अब उनीहरूसँग दिल खोल्दाखेरि उनीहरूको इच्छा मेरो इच्छा बनिन्छ। किनकि दिमागमा जुन ब्रेन सेल छ, एउटा ब्रेन सेल एक जातको mirror cell. You watch and you copy it, you listen and you will copy it. That's the natural process. त्यसकारण जिन्दगी एउटा मसिन हो भनेर बुझ्नुहोस्। म भनेको स्वतन्त्र मान्छे, no, we are a machine. We should understand the mechanism of the mind. यसले कुन बेला तपाईँलाई झुकाइदिन्छ थाहा नै हुँदैन। यसले नजानिदो पाराबाट तपाईँलाई बेवकुफ बनाउन सक्छ र नजानिदो पारामा महापुरुष पनि बनाउन सक्छ। यो तपाईँको बसको कुरा हो, यो मेकानिजम, यो यान्त्रिकता। त्यसकारण महापुरुष बन्न सक्ने मान्छे पनि बेवकुफ भइरहेको हुन्छ, बेवकुफ बन्ने मान्छे पनि महापुरुष भइरहेको हुन्छ। नजानिदो पारामा भनेको मतलब उसले चाहे पनि नचाहे पनि ऊ जसलाई सुन्छ, जसलाई हेर्छ, त्यसको कपी दिमागले गरिहालेको हुन्छ बिस्तारै। मात्र यति कि तपाईँले श्रद्धापूर्वक भेट्ने मान्छे, प्रेमपूर्वक भेट्ने मान्छे, यदि यहाँ दुई शब्द छ, श्रद्धापूर्वक र प्रेमपूर्वक। यसरी प्रेमपूर्वक श्रद्धापूर्वक सुन्ने मान्छे र भेट्ने मान्छे, देख्ने मान्छेको जुन विचार छ, त्यो विचारलाई तपाईँको ब्रेनले कपी गरिरहेको हुन्छ। श्रद्धा नभएको मान्छेको गर्दैन, प्रेम नभएको मान्छेको विचारलाई म कपी गर्नै सक्दैन, गर्दैन, दिमागले गर्दैन। तर जसमाथि प्रेम छ, श्रद्धा छ, हो, त्यो विचार तपाईँको भइदिन्छ। यद्यपि यो विचार तपाईँको होइन। त्यसैले पहिलो कुरो हो सङ्गत। अब यहाँ प्रसङ्ग मानसिक रोग र आत्महत्याको भएकोले एउटा मान्छेले आत्महत्या किन गर्छ त भन्दा पहिलो कुरा हो सङ्गत। उसले सङ्गत गरेका मान्छे, उसले दिल खोल्ने मान्छे, उसले दैनिक रूपमा भेटिरहेका मान्छे यदि मानसिक रूपमा कमजोर पर्यो, हुतिहाराहरू पर्यो, नेगेटिभ कुरा गर्नेहरू पर्यो, अझ बेला बेला मुड अफ हुने, मुड स्विङ हुने मान्छेहरू पर्यो, यस्ता मान्छे पर्यो भने उनीहरूको चरित्र, उनीहरूको विचार मेरो भइदिन्छ। म त दर्पण जस्तै हुन्छु, उनीहरू मेरो अगाडि उभिएको छ, दर्पणमा त आफ्नो रङ्गै हुँदैन। याद राख्नुहोस्, मन पनि त्यस्तै हो। You don't have colour, you reflect colour. Mind भनेको गजबको कुरा, त्यसले प्रोजेक्ट पनि गर्ने, रिफ्लेक्ट गर्ने पनि गर्ने, दुवै काम गर्छ। त्यसले प्रोजेक्ट पनि गर्छ अनि रिफ्लेक्ट पनि गर्छ। त्यस कारण तपाईँ जसको अगाडि उभिरहनु भएको छ त्यो मान्छे रिफ्लेक्ट, प्रतिबिम्बित गर्नुहुन्छ। त्यसकारण मानसिक रोगमा, मानसिक समस्यामा फस्ने मान्छेहरूका उनले गर्ने सङ्गत हेर्नुहोस्, त्यस्तै त्यस्तै फँसेका मान्छे उसको साथी भइरहेको हुन्छ। जिन्दगी खत्तम छ, केही गर्न सक्दैन भनेपछि ले तेरोभन्दा समस्या मेरो जटिल छ, तैँले त धन्न त्यो त गर्न सकेका छस्, मैले त त्यो पनि गर्न सकेका छैन, त्यसकारण मभन्दा तिमी धेरै माथि हौ भन्दा ऊ म त ठिकै रहेछु नि जस्तो लाग्छ। यानि खत्तम मान्छेहरूको ऊभन्दा खत्तम मान्छे जिग्री दोष भनिदिन्छ। किनकि उसको अगाडि बस्दा ऊ खत्तम त हो, तर ऊभन्दा खत्तम मान्छेको अगाडि बस्दा त उसलाई के लाग्छ, म उत्तम छु भन्ने लाग्छ। अनि कुरा पनि बुझ्छ उसले, दुवै उस्तै उस्तै खालको छ। सो यदि मानसिक यो समस्या, यो डिप्रेसन, एङ्जाइटी, अझ यो आत्महत्या, यस्ता कुराबाट जोगिनु छ, जोगाउनु छ भने पहिलो काम सङ्गतलाई चेन्ज गर्नुपर्छ। नेगेटिभ माइन्डेड, कमजोर मनस्थिति भएका मान्छेहरू, क्षीणहीन मान्छेहरू, उनीहरूको सर्कलबाट, उनीहरूको सर्कल भनेको बाबुआमा त्यस्तो छ र बाबुआमाप्रति मेरो आस्था छ भने त्यो सर्छ मलाई, याद राख्नुहोस् त्यो। इभन लोग्ने स्वास्नी, इभन छोराछोरी त्यस्तो छ भनौँ, मेरा छोराछोरी खत्तमै भइसकेका छन् भने आमा बाबाको त छोराछोरीप्रति अगाध प्रेम हुन्छ, त्यो प्रेमको कारणले उसको मानसिक समस्या आफ्नो बनिदिन्छ। Can you imagine? त्यसकारण छोराछोरी सिद्धिएपछि कतिपय आमा बाबु पनि बौलाउन थाल्छ। किन भन्नाले उसको त प्रेम छ, जहाँ प्रेम छ कपी गरिदिन्छ। त्यसकारण श्रीमद् भगवद् गीताको सन्देश हेर्नुहोस् त, अर्जुनलाई कृष्णले, अर्जुन के भन्दै थिए, म यो आफन्तहरूलाई मार्दैन हो, म बाण चलाउँदैन, बरु मागेर खान्छु। अर्जुनको डायलग त त्यही थियो नि। यसो हेर्दा अर्जुन ठिक जस्तो लाग्छ नि हामीलाई, तर कृष्णको कुरा सुन्नुहोस् त, भगवान् कृष्णले के भन्नुभयो, चलाउ बाण। त्यो मित्र भए पनि अब शत्रु हो, तिम्रो विरोधमा गइसकेपछि त्यो शत्रु हो। आफन्त नै भए पनि जब उनीहरू शत्रु बन्छन्, सिद्ध्याउनु पर्छ उनीहरूलाई बाबु। यो अद्भुत सन्देश गीताको मान्छेले कुन कुन कुरा समातेर बस्छ मलाई थाहा छैन, तर लुकेर आएको सन्देश त यो हो नि, बाजे उनलाई सबभन्दा माया गर्ने मान्छे मध्ये गुरु द्रोणाचार्य सिद्धे चलाऊ बाण। Can you imagine? अन्य शास्त्रहरूले चाहिँ गुरुलाई हत्या गर्नु भनेको सबभन्दा ठुलो पाप मानिएको छ, बाउबाजेलाई हत्या गर्नु भनेको सबभन्दा ठुलो जघन्य अपराध मानिएको छ। तर कृष्ण त्यो जघन्य अपराध गराउन उसकै रहेछ अर्जुनलाई। यो सन्देश बुझ्नुहोस् त, यानि नेगेटिभ भएर कोही आयो भने त्यो तेरो बाजे होस्, बाउ होस्, छोरा होस्, छोरी होस्, स्वास्नी होस्, लोग्ने होस्, सिद्ध्या त्यसलाई। अब सिद्ध्या भनेको महाभारतमा कथा अनुसार त लिटरल्ली नै सिद्ध्याएको भयो, यसरी सन्देश लिनु भएन। सन्देशलाई छानेर लिँदा, फिल्टर गरेर लिँदा नेगेटिभ मेरो बाउ भयो होस् या आमा होस्, छोरा होस्, छोरी होस्, दाई होस्, नो, सिद्ध्या तिनीहरूलाई भनेको त्यसरी लिनुहोस् त। आमा बाबा त छाती पिटेर बस्छ नि, हो, खत्तम छोराछोरीप्रति पनि प्यार छ, खत्तम आमा बाउप्रति पनि छोराछोरीको प्यार हुनसक्छ। त्यसकारण खत्तमलाई प्यार नगर। यसको यति मात्रै सन्देश बुझ्नु, खत्तमलाई प्यार नगर, किनकि गरे कि त्यो प्रोग्राम तिम्रो भइदिन्छ। त्यसकारण कृष्णले आफन्तहरूलाई सिद्ध्याउनको आदेश दिनुको कारण यो हो भनेर बुझ्नुहोस्। तपाईँको कल्याण त्यतिन्जेलसम्म मात्र हुन्छ जबसम्म तपाईँले उत्तमलाई प्यार गर्नुहुन्छ। जब तपाईँ खत्तमलाई प्यार गर्नुहुन्छ, छोराको नाउँमा, छोरीको नाउँमा, बाउको नाउँमा, साथीको नाउँमा, त्यही दिनबाट म सिद्धिन्छु। त्यसकारण उठाओ बाण, चलाऊ, यिनीहरू शत्रु हुन्। नुन ढिस्कोको नाउँ होइन, गुणको नाम हो। यदि नुनको गुण यानि नुनिलोपन झिक्दिने हो भने त्यो नुन तरकारीमा हालिँदैन, नुनिलोपन नभएको ढिस्कोलाई मिल्काइन्छ। आगोको धर्म पोल्नु हो, पोल्नु छोड्यो भने त्यो आगोको सङ्गतसँग टाढै बसे हुन्छ, किनकि त्यसबाट खाना पाक्दैन। त्यस्तै तिम्रा बाबा, त्यस्तै तिम्रा आमा, त्यस्तै तिम्रा छोराछोरीहरू जब यिनीहरूले गुण छोडिदिन्छन् त्यो बेला पनि तिम्रो लगाव रह्यो भने उनीहरूको सबै समस्या तिम्रो भइदिन्छ। त्यसकारण गीताको सन्देश शब्दमा होइन, चरित्रमा छ। शब्द त तपाईँले आफ्नो बुझाइअनुसार व्याख्या गरिदिनुहुन्छ, आफ्नो कग्निटिभ बायस हुन्छ, अनि त्यो बायस अनुसार व्याख्या गरेर पण्डित भएर बस्नुहुन्छ। त्यसकारण पढेर मान्छे ज्ञानी नबन्नुको कारण यही हो। सो सङ्गत, त्यसैले एकचोटि चेक गर्नुहोस्, मैले सङ्गत गर्ने मान्छेहरू, मैले प्यार गर्ने मान्छेहरू, कहीँ नेगेटिभ पात्रलाई त मैले प्यार गरिरहेको छुइनँ। छोराको नाउँमा, छोरीको नाउँमा, बाउको नाउँमा, आमाको नाउँमा, साथीको नाउँमा, ससुराको नाउँमा, सासूको नाउँमा, वाटएभर it is हो भने अब गर्नुपर्ने के? उपेक्षा, उपेक्षा, जस्ट इग्नोर it, किनकि त्यहाँ प्यार गयो कि उनीहरूको समस्या तपाईँको भइदियो। सो नम्बर 1 सङ्गत। नम्बर 2, विदेशमा खास गरी पश्चिमी मुलुकमा एउटा शब्द प्रयोग हुन्छ, मेन्टर। मेन्टर भनेको मलाई गाइड गर्ने मान्छे। जस्तै म पैसा कमाउन चाहन्छु, तर पैसा कमाउने क्रममा बेला बेला घाटा परिरहेको हुन्छ, बेला बेला ब्याकमा गइरहेको हुन्छ, प्रब्लम आइरहेको हुन्छ। अनि त्यो बेला के गरौँ भन्ने मलाई थाहा नै हुँदैन, किनकि मेरो मन मस्तिष्कले, मेरो बलबुद्धिले, बलबुत्ताले भ्याएसम्म त सबै गरिएकै हुन्छ, त्यसको बावजुद पनि असफल भइदिन्छ। त्यो असफल भएको बेलामा मान्छेहरू त्यो यात्रै छोडिदिन्छ, यो नसक्ने रहेछ भनेर स्वीकार गरिदिन्छ, त्यसपछि ऊ अगाडि बढ्दैन। र त्यो बेला तपाईँलाई कस्तो गाइडलाइन चाहियो भने यसरी नै समस्या झेलेर खत्तम खत्तम भइसकेको अवस्थाबाट पनि, त्यो खरानीबाट पनि उठेर अगाडि बढेर सफल भएका मान्छे चाहियो सल्लाहकारको रूपमा। That is a mentor. त्यसलाई मेन्टर। यता मेन्टर भन्ने शब्द प्रयोग हुँदैन, गुरु भन्ने शब्द त्यही हो। खास गरी अध्यात्मको क्षेत्रमा गुरु शब्दको महिमा अपरम्पार छ र गुरु अध्यात्ममा मात्र होइन, कुनै पनि क्षेत्रमा सिक्ने बाटो खुलाइदिने मान्छे र मलाई गाइड गरिदिने मान्छे गुरु भन्छौँ हामीहरू सामान्यतया। अनि त्यो गुरु किन चाहियो, गुरु को हो त भन्नाले जसले आफ्नो क्षेत्र, अब गुरु राजनीतिक गुरु पनि हुनसक्छ, गुरु आर्थिक गुरु पनि हुनसक्छ, गुरु आध्यात्मिक गुरु पनि हुनसक्छ। तर गुरु माने के त? जसले समस्यालाई छिचोलेर, प्रब्लमलाई छिचोलेर जुन आउनु पर्ने सफलताको बाटोमा आउनु पर्ने सम्पूर्ण समस्यालाई सल्टाएर सकुशल सही सलामत लक्ष्यमा पुगेको मान्छे गुरु हो कुनै पनि क्षेत्रको। अतः गुरु माने सफल मान्छे मात्रै गुरु हुन्छ, मेन्टर पनि त्यही। किनभने कुनै पनि यात्रा गर्दा सुरुमा उत्सुकतावश छिरिन्छ, बीचमा ठुलो सेटब्याक, ठुलो समस्या, ठुलो असफलता झेल्नै पर्छ र यो ठुलो असफलताको बावजुद पनि अगाडि बढेर सफलता हासिल गरिसकेका मान्छेलाई अनुभव के हुन्छ भने, बाबु यस्तो असफल हुनु, कमजोर हुनु, खत्तम हुनु पनि फाइदाजनक नै हो। किनकि दुई कदम अगाडि बढ्नलाई बाबु एक कदम जहिले पनि पछाडि सार्नुपर्छ, चाहे तिमीले जानेर सार या प्रकृतिले तिमीलाई बाध्य पारिदिन्छ। दुई कदम अगाडि जाने मान्छेले एक कदम पछाडि हटेन भने ऊ दुई कदमको फड्को मार्न सक्दैन। त्यसकारण जब जब जीवनमा ठुला ठुला समस्या आउँछ मेरो बाटोमा, चाहे रिलेसनसिपमा भनौँ, चाहे कमाउने बाटोमा भनौँ या अध्यात्मको बाटोमा, जति ठुलो पीडा र दर्दका कन्फ्युजनका स्टेज आउँछ, त्यसले मलाई जम्प गर्नको लागि चाहिँ सहयोग गर्छ। So one step backward, either you take deliberately or you just follow the course of nature. प्राकृतिक रूपमा पनि यस्तै हुन्छ, सेटब्याकमा जान्छ, अथवा सेटब्याकमा गइरहेको छैन भने आफैले सेटब्याकमा गएर पनि जम्प हान्न सकिन्छ, यानि रुललाई ब्रेक गरेर अगाडि बढ्न सकिन्छ। त्यसकारण जो मान्छे खस्छ नि उसले मात्रै कसरी नखस्ने भन्ने सिक्छ। जो मान्छेको खस्ने अनुभवै छैन उसले कसरी नखस्ने भन्ने सिक्नै सक्दैन। ऊ कुन बेला खस्छ थाहा नै हुँदैन। खसेका मान्छे अब फेरि खस्छ भन्ने चान्स कम हुँदै जान्छ। फेरि पनि याद राख्नुहोस्, यात्राको क्रममा बार बार खसेका मान्छेहरू अब फेरि खस्ने भन्ने चान्स, जति खस्यो त्यति खस्ने चान्स कम हुँदै जान्छ। यो प्रकृतिको नियम हो। नखसेका मान्छे यसरी खस्छ कि त्यसपछि सिद्धिन्छ। त्यसकारण नखस्नु अशुभ, नखस्नु अशुभ, किनकि नखसेका एकचोटि यसरी खसिदिन्छ सिधै पागल भएर निस्किदिन्छ, यसरी खसिदिन्छ सिधै आत्महत्या गरेर निस्किदिन्छ। त्यो खसेका मान्छे त्यस्तो हुन्छ, किनकि उसलाई थाहा छ कि पहिला पनि खसेको थियो, के ठुलो कुरा भएर अगाडि बढ्छ। यो नेचरमा कस्तो हुन्छ, हामी सानो बेला हामी र बच्चाहरूलाई हेर्नुहोस्, त्यो बच्चाहरू सानो बच्चा जुन जन्मियो नि काखे बालकको रूपमा हुर्कँदैछ अहिले, यिनीहरूलाई इन्फेक्सन हुन्छ हुन्छ हुन्छ, किनकि आमाको गर्भमा त्यो ब्याक्टेरिया भाइरसको एक्सपोज हुँदैन, सुरक्षित हुन्छ, एम्नोटिक फ्लुइड हुन्छ, चारैतिर पानी हुन्छ, त्यो पानीमा ऊ त सुरक्षित छ, ब्याक्टेरिया भाइरसले त्यहाँ एट्याक गर्न सक्दैन सामान्यतया। तर जब ऊ धरतीमा आउँछ त्यहाँ त चारैतिर ब्याक्टेरिया र भाइरसहरू छ, इन्फेक्सन गर्ने त यिनीहरू नै हुन्। अब त्यो बच्चालाई इन्फेक्सन हुन्छ हुन्छ, किन हुन्छ त भन्नाले त्यो इन्फेक्सन भइसकेपछि मात्रै हाम्रो इम्युन सिस्टम ट्रेन्ड हुन्छ कि यस्ता यस्ता कीटाणुहरू विषाणुहरू आयो भने यसरी मार्नुपर्छ भने ट्रेन गर्नको लागि पनि भाइरस चाहिन्छ, ब्याक्टेरिया चाहिन्छ। Can you imagine?
खास गरी ब्याक्टेरिया। यदि इन्फेक्सन भइदिएन बच्चालाई भने कुनै बेला कुनै पोइन्टमा कुनै वर्षमा इन्फेक्सन भयो भने त्यही सिद्धिन्छ। Can you imagine it? बच्चालाई ज्वरो आउँदाखेरि आमा बाबु कति पीडित हुन्छन् नि, त्यो त उनको कल्याणको लागि भइरहेको छ, उनको इम्युन सिस्टमलाई ट्रेन गर्नलाई भइरहेको छ। र यो पनि बुझ्नुहोस्, एकपल्ट जुन भाइरसबाट या जुन ब्याक्टेरियाबाट तपाईँ पीडित हुनुहुन्छ, अब त्यसपछि उसले फेरि आउँदाखेरि इम्युन सिस्टम ए तै रहेछ शत्रु भनेर सिद्धिन सक्छ। त्यसकारण बच्चा बेलामा लाग्ने रोग ठुलोमा लाग्दैन। बच्चा बेलाका इन्फेक्सन्सहरू अब ठुलो भएपछि हुँदैन, किनकि ठुलो भएपछि किन हुँदैन त्यो इन्फेक्सन भने त्यो सानैमा ट्रेन्ड भइसक्यो हाम्रा इम्युन सिस्टम, इम्युन सेलहरू कि यो शत्रु हो, यसलाई सिद्धिनुपर्छ। त्यसकारण बच्चाहरू बिरामी पर्नुमा आमा बाबा आज मेरो छोरा बिरामी छ भन्छन्, यस्तो बेबुझ, यो त सुखद कुरा हो। काम खुरखुर गर्नु न उसलाई, सहयोग गर्नु, डक्टर कहाँ लग्नु पर्यो डक्टर कहाँ लग्नु, वैद्य कहाँ लग्नु पर्यो वैद्य कहाँ लग्नु, त्यो ठिक छ। तर त्यो दुःखद घटना होइन, त्यो सुखद घटना हो। तर आमा बाबा पीडित भइदिन्छ अज्ञानीहरू। त्यस्तै तपाईँको जीवनमा यहाँसम्म तपाईँ हाँस्नुभयो, तर तपाईँले हरेकपल्ट जीवनमा आएका व्यथाहरूलाई यही रोएर पीडित हुनुभएको होइन, जबकि यसले पनि तपाईँको मानसिकतालाई अझै मजबुत बनाउनु भयो, ताकि तपाईँले आत्महत्या गर्न नपरोस्, ताकि तपाईँ डिप्रेसनको शिकार हुन नपरोस् भनेर आएका होइन नि ती दुःखहरू। सो त्यसैले मेन्टरको कुरा गर्दैछु म। मेन्टर चाहियो कि तपाईँलाई? गुरु चाहियो। अनि गुरु मेन्टर त्यो हो जसले यो घटना, यो पीडा, यो दर्द, यो रोग, यो समस्या सबै पार गरेर ए यो त चाहिने चिज रहेछ, त्यो बेला पो नबुझेर म दुखी भएको भनेर तपाईँलाई सम्झाइदिनु पर्यो। अनि बल्ल गएर ओहो मेरो दुःख त ठिकै रहेछ, राम्रैको लागि आएको रहेछ भने तपाईँ खुसी हुन्छ। नत्र भने सकिन लागि कति पीडित हुन्छ नि मान्छे। त्यसले तपाईँलाई प्रिपेयर्ड गराइराखेको कि। जसरी जिममा गएर चाहिँ वेट उठाउँछौँ नि, कति गाह्रो पर्दा ए गरिरहेको हुन्छ नि, अनुहारै चाहिँ अहिले झर्ला जस्तो ए गरिरहेको हुन्छ नि, त्यो त पीडै दिएको हो नि, जाना जानै पीडा दिएको हो नि, किनकि त्यो पीडापछि त यो बलियो हुने हो। अब हामी पीडै चाहिँदैनौँ, अलिकति तलमाथि पऱ्यो कि ल सकियो भनेर भागिहाल्छौँ। किन मान्छे यी बुझाउने मान्छे नै गुरु हो। अनि शब्दले गीता उठाएर बुझाउने होइन, कुरान उठाएर बुझाउने होइन, त्यो त कुरान त मोहम्मदको कुरा हो, गीता कृष्णको कुरा हो, तपाईँको कुरा हो र। अनुभवबाट सिद्ध गर्न सक्ने मान्छे त्यही गुरु, त्यही मेन्टर। त्यसकारण तपाईँलाई मेन्टर चाहिन्छ, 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 सङ्गत चाहिन्छ। गतिलो मान्छेसँग दिल खोल्नु पर्यो। अगतिलो छोराछोरी, दाइ भाइ, आमा बाउ भए पनि दिल बन्द गर्नु पर्यो। सहयोग गर्नु उनीहरूलाई, तर दिल नखोल्नु। बिना दिल खोले सहयोग गर्नु, सहयोग गर्ने नै हो, तर दिल खोलेर सहयोग गर्नु, दिल बन्द गरेर सहयोग गर्नु। दिल खोले कि उसको प्रोग्राम मेरो भइदिन्छ, दिलमा हात राखेर सहयोग गर्नु। यो दिल खोल्यो कि यो मरा छिरिहाल्छ। त्यसकारण दिलमा हात राखेर मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। अब अन्तिम एउटा शब्द छ रोल मोडल। हरेक मान्छेले आफ्नो क्षेत्र अनुसार तपाईँ कहाँसम्म पुग्ने भन्ने, केसम्म गर्ने भन्ने एउटा छवि चाहियो तपाईँलाई, एउटा म्याप चाहियो, रोड म्याप। किनकि म्याप नभइकन तपाईँ कहाँ पुग्ने भन्ने नै हुँदैन। अनि म्याप भएपछि बल्ल त्यो तपाईँको गन्तव्य यहाँ हो, त्यो गन्तव्य एकपल्ट किटान गरेपछि बाटो यो हो भन्ने खुल्छ। गन्तव्य किटान नभएसम्म बाटो हराउँछ, किनकि तपाईँ बहुत जान्ने भएर, बहुत ओभर स्मार्ट भएर खुब कुदेको हुन्छ, ए म त मलाई कोही पनि चाहिँदैन भनेर खुब कुद्छ नि मान्छे। कुद्नु त राम्रै कुरा हो। अनि चौबाटोमा पुगेपछि चारवटा बाटो आउँछ, अब जाने कहाँ? अक्सर यो लाटोले एक बल्ड्याङ खान्छ नि, बाटोले चाहिँ चार बल्ड्याङ खानुको कारण ओभर स्मार्ट भन्छ नि मान्छे। त्यस्ता मान्छे पनि हुन्छन्, जेनेटिकल्ली पनि त्यस्तो हुनसक्छ। अनि ऊ मै गर्छु सबै भनेर चाहिँ कुद्छ, ए म पुगिहाल्छु नि भनेर कुद्छ। बाटोमा कुद्न त सजिलो हुन्छ, तर चार बाटो देखेपछि त्यहाँबाट तपाईँ आउनुहुन्छ। त्यसकारण तपाईँलाई को चाहियो? मेन्टर चाहियो। त्यहाँ मेन्टरले बताइदिनु पऱ्यो। चार बाटोमा चौबाटो आयो नि, एउटै बाटोमा त तपाईँ कुद्न सक्नुहुन्छ, एक्लै काफी छ। हेर्नुहोस् है, एउटै बाटो सिङ्गल बाटो पऱ्यो भने एक्लै काफी हुन्छ, तर सिङ्गल बाटो त हुँदैन संसारमा। अलिकति बढ्यो भने चारवटा बाटो, छवटा बाटो, आठवटा बाटो निस्किन्छ। अनि त्यो बेला कुन बाटो समात्नु त, कसले बताउनुहुन्छ?
आफूले त बताउनै सक्दैन, किनकि तपाईँले त कुद्न मात्रै सक्ने मान्छे अहिले हो, तपाईँ त चितुवा हो, कुद्नुहुन्छ, तर कुन बाटोबाट कुद्ने you just don't know. त्यसलाई मेन्टर चाहियो। अनि कहाँसम्म कुद्ने त्यसलाई गन्तव्य चाहियो। अनि त्यो गन्तव्यमा पुगेका मान्छेहरूलाई नै रोल मोडल मानिन्छ। अब आध्यात्ममा लाग्ने मान्छे भयो, बुद्ध रोल मोडल हुनसक्छ, कसैको कृष्ण हुनसक्छ, कसैको ओशो हुनसक्छ, कृष्णमूर्ति हुनसक्छ, कोही पनि। तर हृदयमा त कोही बस्नु पर्यो नि जो त्यो शिखरमा पुगिसकेको छ। अब हाम्रो हृदयमा को छ भन्नाले त्यो जिन्दगीभर दुःख दिने बाउ, जिन्दगीभर दुःख दिने आमा, जिन्दगीभर दुःख दिने छोरा, जिन्दगीभर दुःख दिने, त्यो दुःख दिने मान्छे हृदयमा छ। अनि हामी घुमाइ फिराइ चाहिँ पुग्ने त्यही हो, खुब घुमे घुमेर पुग्यो, ध्यान गरेर योग गरेर पुग्ने त त्यही हो नि। हो, त्यहाँ त मोबाइलमा ब्लक गर्ने चलन छ नि, ब्लक हान्नु, त्यो ब्लक हान्न सकेन भने तपाईँ घुमेर त्यही पुग्नुहुन्छ। यसको मतलब उसलाई सहयोग नगर्नु होइन, सहयोग गर्न धर्म हो तपाईँ, तर दिल खोल्नु त पाप, सहयोग गर्नु धर्मै हो, दिल खोल्नु पाप। यसरी नेगेटिभ मान्छेहरूसँग एक्सपोज नहुनु, पोजिटिभ मान्छेसँग एक्सपोज हुनु र एउटा गन्तव्य अनि गुरु, त्यसलाई दिलमा राख्नु। मानसिक रोग इम्पोसिबल हुन्छ, किनकि मानसिक रोग नबुझेर आउने, नबुझ्यो कि तपाईँ चौबाटोमा आएर भड्क्यो कि त्यही बेला त आत्महत्या गर्ने हो मान्छेले। म कन्फ्युज भएँ, यो बाटोबाट जान्छु यो बाटो, अनि उसले चाहिँ मृत्युको बाटो रोजिदिन्छ, ड्रग्सको बाटो रोजिदिन्छ। कन्फ्युज भयो भने त्यहाँ ड्रगको बाटो पनि निस्कन्छ, त्यहाँबाट आत्महत्याको बाटो पनि निस्कन्छ, त्यहाँबाट चाहिँ डिप्रेसनको बाटो पनि निस्कन्छ। कन्फ्युज भइरह्यो भने एउटा बाटो त समाउँछ तपाईँ, अनि त्यो बाटोबाट मान्छे सिद्धिन्छ। तर त्यहाँ आएर चाहिँ गुरु या चाहिँ मेन्टर भइदियो भने हे बाबु पक। त्यसकारण यो गुरु पूर्णिमाको पूर्व सन्ध्यामा है, अनि अन्तिम शब्द, अब गन्तव्य गुरु या मेन्टर भेटाउनु भनेको, म भित्र मैले गुरु भेटाउनु भनेको, गुरु मैले दिलमा बसाउनु भनेको त्यो गुरुको प्रोग्राम मेरो हो, किनकि म भित्र पनि त त्यही चिज छ जो गुरुसँग छ। आखिर त सबै मान्छेभित्र परमेश्वर छ, परमात्मा छ, त्यही परमेश्वर परमात्मा त्यही शक्तिलाई गुरु भनेको हो। त्यसकारण त्यो गुरुप्रतिको मेरो श्रद्धा आस्था यस कारण होइन कि त्यो गुरु महान छ, यस कारण कि त्यो गुरुप्रतिको श्रद्धा आस्थाले पहिलो कुरा मलाई दुर्व्यसनबाट जोगाउँछ, दोस्रो कुरा मलाई आत्महत्याबाट जोगाउँछ, डिप्रेसनबाट जोगाउँछ, र त्यो त सामान्य कुरा भयो। सबभन्दा ठुलो कुरा म भित्रको गुरुलाई जगाइदिन्छ। Thank you.